जाँदैछु नौ डाँडा काटेर, तिमीलाई एक्लै छाडेर, माउन्जेल पर्खिराख है आमा, घरको दैलो खुल्लै राख है आमा।
Okay okay okay.
रातिको 3 बजिसक्यो। बिहान छोरालाई बिदा पनि गर्नु छ। जाउँ हेर। घडीको सुई पछाडि घुमाउँदैमा समय कसैको लागि रोकिँदैन देवकी। अब यो सब नगर।
पल शाहको न्यू मुभिज आउँदैछ, त्यो मुभिजको नाम हो आ बाट आमा। त्यो मुभिजको टिजर आइसकेको छ 1 मिनट 50 सेकेन्डको। अनि मैले एक लाइनमा भन्यो भने त्यो टिजर भनेको मास्टर पिस छ, एकदम इमोसनल भएको, एकदम खतरनाक होइन, मास्टर पिस। यो टिजरमा 3 जनाले देखाएको छ, आमा, बुवा र छोरालाई। पढाइ भन्यो भने आमा र छोराको इमोसनल देखाएको छ, इमोसनल टच दिएको छ र त्यो टच भनेको दामी तरिकाले देखाएको छ। एकछिनको लागि म पनि इमोसनल भइसकेको थियो र मेरो केही शब्दै छैन भन्नको लागि। यो टिजर भनेको खतरा छ, मास्टर पिस छ। छोरा भनेको पल शाह भोलि विदेश जान लागेको छ। राति भनेको आमालाई के बित्छ त, त्यसको मुटुमा के हुन्छ, त्यसको माया कस्तो हुन्छ त, यो टिजरमा त्यो देखाएको छ। पल शाह सुतिराखेको हुन्छ र त्यसको छेउमा पासपोर्ट हुन्छ र आमा भनेको 3 बजे रातिसम्म सुतेको छैन, त्यसको छोरा भोलि विदेश जान लागेको छ। र त्यो म केही भन्नै सक्दिनँ कि यस्तो तरिकाले देखाएको छ। त्यसको बुवा पल शाहको आमाले भन्छ रातिको 3 बजिसकेको छ, भोलि छोरालाई बिदा गर्नुपर्छ। त्यसपछि त्यसको आमाले जो घडी समात्छ र घडीको सुईलाई जो पछाडि गर्छ नि त, त्यो सिन देखेर र त्यो इमोसनल देखेर उफ, म अहिले बोल्दाखेरि नै मलाई यस्तो तरिकाको घुसबम आएको छ कि म केही भन्नै सक्दिनँ होइन। तपाईँहरूले यो टिजर हेर्नु भएको छैन भने प्लिज गएर एकचोटि यो टिजर हेर्नु होइन, एकदम इमोसनल छ कि आमा छोराको होइन। अनि म त अब यसको ट्रेलरको लागि वेट गर्दैछ, ट्रेलर अब कहिले आउँछ। अनि यसको मुभिजको लागि त म एकदम एक्साइटेड छु। माघ 16 गते यो मुभी सिनेमा घरमा आउँदैछ, लाग्दैछ। अनि यसको टिजर आयो भने म भिडियो बनाउँछु, त्यो भिडियोको लागि तपाईँहरू रेडी भएर बस्नुहोला। अनि आजको लागि यतिकै, म बोल्ने केही शब्दै छैन होइन। अनि अगाडि भिडियोमा फेरि हाम्रो भेट हुन्छ। अनि तबको लागि जय नेपाल। प्लिज तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। सोल्टा सोल्टिनीहरू।